राष्ट्र ब्याङ्कले जुन सूक्ष्म निगरानीमा चाहिँ वित्तीय संस्थाहरूलाई राखेको छ त्यो लेभलमा राख्ने, अर्को निकाय खडा गरेर सहकारीलाई रेगुलेट गर्ने भन्दा पनि मलाई लाग्छ राष्ट्र ब्याङ्कको प्रस्तावनाको भावना, परिभाषाको चाहिँ लाई पनि टेकेर हामीले सहकारीको ब्याङ्किङको कामलाई पनि यहीँबाट नियमन गरिनुपर्छ। या त सहकारीले ब्याङ्किङ गर्न पाउनु हुँदैन, उहाँहरू आफ्नो उद्देश्य अनुरूप उद्यमशीलता विकासमा लाग्नुपर्छ, सिप सिर्जनामा लाग्नुपर्छ, ब्याङ्किङको काम ब्याङ्किङलाई नै छाड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो व्यवस्था चाहिँ राष्ट्र ब्याङ्क ऐन संशोधनमा परोस् भन्ने चाहिँ हाम्रो माग छ। यसले गर्दा ब्याङ्किङ क्षेत्रमा पनि ठुलो उथलपुथल लिएर आएर ठुलो समस्या आजको दिनमा जे भोगिरहेका छौँ त्यसमा सहकारी बिग्रिनु पनि एउटा प्रमुख कारण हो। अध्यक्ष,
यहीँबाट संशोधन भएर आइदियो भनेदेखि चाहिँ भोलिका दिनहरूमा एकदम सजिलो हुन्छ भनेर हामीले एउटा प्रस्ताव पेश गर्न लागिरहेको छौँ। र यो चाहिँ अहिले संशोधनको उसमा नआए पनि हामीले चाहिँ सबैतिर छलफल गर्दै गर्दाखेरि चाहिँ अर्थ समितिबाट चाहिँ सभापतिले टेकअप गरिदिएर अगाडि बढ्नुभयो भने चाहिँ यो चाहिँ यदि संशोधन दर्तै नभए पनि फेरि त्यसमा चाहिँ इन्क्लुड गर्न मिल्छ भन्ने हाम्रो बुझाइ भएको कारणले म मान्य सभापतिज्यू लगायत अर्थ समितिका जति पनि सांसदज्यूहरूलाई चाहिँ म यो चाहिँ हजुरहरूले यो दफालाई चाहिँ अलिकति यसलाई इज गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मेरो प्रस्ताव चाहिँ के हो भने यसमा चाहिँ हजुरको चारवटा कुरा छ यो व्यवस्थामा। एउटा सचेत गराउने, लिखित चेतावनी दिने, एउटा निलम्बनमा राख्ने, एउटा 5 लाख रुपियाँसम्म नगद जरिवाना गर्ने, एउटा तलब भत्ता लगायतका सम्पूर्ण सुविधाहरू किन बन्द गराउन सम्बन्धित वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिलाई आदेश दिने। यो अहिलेको आएको जुन यो अप्ठ्यारो परिस्थिति छ यो ऐनले नै संशोधन गरिदियो भने यो कालान्तरमा लङ रनमा पनि सबैलाई, इभन नेपाल राष्ट्र ब्याङ्कलाई देखि लिएर हामी ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत, डाइरेक्टर सबैलाई चाहिँ सजिलो हुन्छ भन्ने मेरो चाहिँ हार्दिक अनुरोध छ।
हामीलाई अब पनि अर्थ मन्त्रालयको चाहिँ सचिवलाई चाहिँ राख्दाखेरि त्यहाँ चाहिँ अलिकति यो चाहिँ मलाई लागेको चाहिँ कार्यपालिकाको अलिकति मौद्रिक नीति बनाउने क्रममा हस्तक्षेप हुन्छ कि भन्ने मेरो चाहिँ एउटा चाहिँ धारणा रहेको छ। राष्ट्र ब्याङ्क ऐनको दफा 10 100 को कुरा छ नि, जुन संशोधनमा नआएको तर धेरैलाई चाहिँ यो व्यवहारिक कठिनाइको विषय भन्ने कुरामा पनि मेरो सहमति रहेको छ। यसमा चाहिँ मैले पनि त्यही भने, दफा 100 को उपदफा 1 अन्तर्गत चाहिँ जुन सचेत गराउने र जरिवाना गर्ने जस्ता खण्ड क देखि घ सम्मका सामान्य प्रकृतिका सजायलाई पनि बाफियाको 18 को क को ढ सम्म जोडेर चाहिँ 5 वर्षका लागि सञ्चालक वा सीईओ हुन अयोग्य बनाउने भन्ने कुरा चाहिँ एकदम असान्दर्भिक छ।